दर्शकवृन्द, नमस्कार, अभिवादन। आज हामी कानुन सम्बन्धित विशेष प्रस्तुति लिएर हजुरहरू माझमा उपस्थित भएका छौँ। सार्वभौम राष्ट्र भारतका तपाईँ हामी नागरिक हौँ। विश्वमा सबैभन्दा लामो संविधान बोकेर उभिएको राष्ट्र भारत र यस संविधानभित्र सम्पूर्ण सुरक्षाका प्रावधानहरू राखिएका छन्। त आजको प्रस्तुतिमा जति पनि हामी कन्ज्युमर छौँ, अर्थात् उपभोक्ता छौँ, ती उपभोक्ताहरूको संरक्षणार्थ बनिएको अधिनियममाथि चर्चा गर्नेछौँ। यो अधिनियम धेरै बनिए, धेरै संशोधन भए र त्यहाँ नयाँ सुधारहरू पनि आए। त आज हामी विशेषतः Consumer Protection Act 2019 अर्थात् उपभोक्ता संरक्षण अधिनियम 2019माथि चर्चा गर्नेछौँ। यसअघि पनि यस्ता अधिनियम थिए र यसमा केही परिवर्तन पनि आएको हुनसक्छ र यसभित्र उपभोक्ताको अधिकार के हुन् र ती अधिकारलाई हनन गरिएको खण्डमा के कस्ता कानुनी कारवाही हुन सक्छ र यस विषयबारे आज हामी महत्त्वपूर्ण चर्चा गर्नेछौँ र यसका प्रक्रिया सम्बन्धमा पनि हामी तपाईँहरूलाई जानकारी साझा गर्नेछौँ। दर्शकवृन्द, आज हामी माझमा जानकारी प्रस्तुत गर्नको लागि उपस्थित हुनुहुन्छ सिक्किम राज्य एड्स नियन्त्रण, सरी, आज हामी माझमा उपस्थित हुनुहुन्छ सिक्किम राज्य कानुनी सेवा प्राधिकरणका आदरणीय प्यानल एडभोकेट श्री जोन्सन सुब्बाज्यू र यहाँसित हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। स्वागत, नमस्कार, अभिवादन हजुरलाई। त विशेष त सर, आज हामी महत्त्वपूर्ण विषयमा छौँ, कन्ज्युमरको कुरा गर्दैछौँ, अर्थात् उपभोक्ता हो कि। आज हरेक कुरा किन्छौँ, प्रयोग गर्छौँ, होइन? र यो क्रेता विक्रेताको कुराहरू छ यसभित्र, होइन? किन्ने बेच्ने र यी संसाधनहरू जति पनि हामी लिन्छौँ हो कि, ती सठिक हुनुपर्छ, सही हुनुपर्छ। सँगसँगै हामीले प्रयोग गर्ने चिजहरू पनि त्यहाँ स्वास्थ्य सम्बन्धित होस् या कुनै पनि प्रयोजनीय सामग्री, होइन, सठिक हुनुपर्यो। त्यहाँ कुनै प्रकारको यो हुनु भएन, जहाँ कि मान्छेमा ठगाइको कामहरू हुनु भएन भन्ने प्रक्रिया छ। र यो सन्दर्भ छ उपभोक्ता संरक्षण ऐन 2019 अर्थात् Consumer Protection Act 2019। यो जुन ऐन छ, अधिनियम छ, होइन, यो कस्तो अधिनियम हो र यो किन लागू गरियो, यसमा प्रकाश पारौँ न।
हुन्छ, सर्वप्रथम त thank you so much for having me on the show. यो एउटा मेरो लागि एउटा प्रिभिलेज हो। प्रिभिलेज इन the sense, तपाईँहरूको सोको माध्यमद्वारा मैले यहाँ जति पनि है तपाईँको सो हेरिरहनु भएको छ, I'm sure सबैजना कहिले न कहिले कन्ज्युमर हुनु नै भएको छ र उहाँहरू पनि सेन्सिटाइज हुन्छ है। Coming back to your question, Consumer Protection Act चाहिँ के हो र किन लागू गरियो भन्ने कुरा चाहिँ, यसको लागि we have to go back to history है। किन भयो भने चाहिँ कन्ज्युमर भन्नाले चाहिँ के बुझिन्छ भने, अहिले तपाईँले जस्तो भन्नुभयो, हामी है कुनै कुरा किन्छौँ, कुनै सर्भिसेसहरूको हामी सर्भिसेस अभेल गर्छौँ है, यो सबै कुरा कन्ज्युमर हुन्छ। कन्ज्युमर कस्तो हो त्यो म भन्दै जान्छु है। बट कन्ज्युमर प्रोटेक्सन एक्ट चाहिँ किन लागू भयो भने, कन्ज्युमर प्रोटेक्सन एक्ट जुन चाहिँ नाम छ, यसमा नै एकदम एउटा क्ल्यारिटी छ क्या, किन भयो। कन्ज्युमर प्रोटेक्सन एक्ट भनेको चाहिँ कन्ज्युमर्सको जति पनि राइट्स छ है, अधिकारहरू छ, अधिकार चाहिँ अब उनीहरूलाई एक्सप्लोइट हुनु भएन, अनफेयर ट्रेड प्र्याक्टिसेसमा हुनु भएन है। हौ, त्यो कुराहरूलाई प्रोटेक्सन, त्यो कुराहरूबाट प्रोटेक्सन हुनुको लागि चाहिँ यो एउटा राइट बनेको, जब, सरी, यो एउटा एक्ट बनेको। जब Consumer Protection Act first time बन्यो, यो चाहिँ धेरै अगाडि बनेको, 1986मा बनेको एक्ट हो, तर बादमा गएर 2019कोले यसलाई रिप्लेस गरेको छ। यो बनिँदा चाहिँ एक्ट इन इटसेल्फ वाज एउटा हुन्छ नि, के भन्छ त्यसलाई, रेभोल्युसनरी जस्तो। किनभने कन्ज्युमरहरू एक्सप्लोइट हुँदै थियो, उनीहरूकोमा एक्सप्लोइटेसन त हुँदैछ, तर कहाँ जाने त्यो थिएन। त्यो कहाँ जाने, कसरी आफ्नो ग्रिभान्सेसहरूलाई है रिड्रेस गर्ने, त्यसको लागि चाहिँ कन्ज्युमर प्रोटेक्सन एक्ट ल्याउनु एकदमै जरुरी भयो। 2019को एक्ट चाहिँ किन आयो भन्दा चाहिँ पहिला पनि कन्ज्युमर प्रोटेक्सन एक्ट थियो। We all are aware, 1986को एक्ट थियो। तर 1986को एक्ट चाहिँ त्यो टाइममा बनिएको हुनाले गर्दाखेरि चाहिँ त्यति बेलाको कन्ज्युमरको है प्रब्लम्सहरू हेरेर बनिएको। तर अहिले तपाईँले हेर्नुभयो भने we have entered into new generation, जहाँ चाहिँ पहिलाको जस्तै हामी है बजारमा गएर सामान किन्नु पर्दैन। पहिलाको जस्तै हामी है हामीलाई मन परेको कुरा बजारमा गएर नेगोसिएट गर्नु पर्दैन।
पर्दैन।
Everything is available on a phone है।
फोनमा, ल्यापटपमा। सो यो ई-कमर्स जब आयो, जब मान्छेलाई एकदम यो ई-कमर्सहरू आयो, सुविधा घरमै आउन थाल्यो है, मान्छेले घरबाटै किन्नु थाल्यो, त्यति बेला चाहिँ के हुनु थाल्यो भने न्यू इस्युज इमर्ज्ड। जसको चाहिँ कन्ज्युमर प्रोटेक्सन एक्ट जुन चाहिँ पहिलाको 1986मा चाहिँ आन्सर्स थिएन। सो ई-कमर्सलाई चाहिँ 1986को एक्टले गभर्न नगरेको कारणले गर्दा चाहिँ 2019को एक्टलाई चाहिँ कम्प्लिटली रिभ्याम्प गरेर है, एउटा के भन्छ, छाँटकाट गरेर चाहिँ यो नयाँ सिचुएसनलाई ह्यान्डल गर्नु, कसरी कन्ज्युमरको ग्रिभान्सेसहरू रिड्रेस गर्नुलाई चाहिँ यो एक्ट आयो।
अच्छा, भनेपछि हाम्रो भारतमा जुन कन्ज्युमर प्रोटेक्सन एक्ट 1986, 1986मा पहिलो यो स्थापित गरियो, होइन?
हजुर।
तर पछि गएर त्यसभित्र उपभोक्ताहरूले सही न्याय नपाउँदाखेरि, जाने ठाउँ नपाउँदाखेरि, हो कि त्यो धोकाधडी हुँदाखेरि पनि उनीहरूले त्यो धोका खाएरै बस्नुपर्ने स्थिति हुँदाखेरि अब उनीहरूलाई न्याय प्रदान गर्नका लागि बनिएको एक्ट हो 2019।
19, हजुर।
अच्छा, र यो 2019मा बनियो यो एक्ट है, र त्यो पहिला जुन महसुसको कुराहरू गर्नुभयो नि त, धेरै अन्यायहरू भएको कुराहरू भयो, र अहिले गएर अब उपभोक्ता म हुँ र मेरो कर्तव्य यो हो भन्ने कुराहरूको पहिचान गर्न थालेका छन् उपभोक्ताले, कन्ज्युमरले। त हजुरले भन्नुभयो उपभोक्ता को हुन् त भन्ने कुरालाई पनि यो कार्यक्रममा हामीले स्पष्ट बताउनु पर्ने हुन्छ सर, तपाईँ आएको समयमा।
हुन्छ।
त को हुन् त, को को हुन् त कन्ज्युमर?
हुन्छ। Thank you so much for your question है। उपभोक्ता एज इन कन्ज्युमरलाई चाहिँ जस्तो मैले भने 1986 एक्टमा चाहिँ धेरै कुरा कभर नभएको कारणले गर्दा चाहिँ जुन चाहिँ 19को 19 जुन चाहिँ एक्टले रिप्लेस गर्यो, त्यसमा चाहिँ उपभोक्तालाई चाहिँ एउटा बिगर एम्बिट दिएको छ क्या। को को चाहिँ कभर हुन्छ? अब उपभोक्ता चाहिँ कस्तो हुन्छ भने एक्टले के भन्छ भने who are consumers भनेर चाहिँ एक्टले भन्दा चाहिँ consumers are any person, कोही पनि हुनसक्छ कन्ज्युमर्स। जस्तै even companies can be consumers, individuals can be consumers है, फर्महरू पनि कन्ज्युमर हुनसक्छ। अब एक्टले चाहिँ कसरी डिफाइन गर्छ भने consumers are any person who buys goods or services. जसले गुड्स
कुनै सामग्री किन्छ या सेवा एभेल गर्छ
या सर्भिसेस अभेल गर्छ है। अनि कसरी गर्छ? For a consideration. Consideration भनेको तपाईँको पैसा हुनसक्छ। अब यसलाई पनि एकदमै भास्ट बनाइदिएको छ नयाँ एक्टले चाहिँ। के भन्छ भने for a consideration which is paid, या त हामीले किनेर त्यो अभेल गर्दैछ सर्भिस या गुड्स हामीले लिँदैछ, अर पार्टली पेड, हामीले आधी मात्रै पे गरेर लिँदैछ, अ प्रमिस टु पे। प्रमिस, म दिन्छु भन्दा पनि तपाईँ कन्ज्युमर भइगयो, तपाईँको अधिकार एक्टले प्रोटेक्ट गर्छ। या पार्टली प्रमिस, जस्तो मैले केही कुरा किनेँ, त्यसको दाम 20 रुपियाँ हो, मैले तपाईँलाई 10 रुपियाँ दिएँ, म तपाईँलाई 10 रुपियाँ चाहिँ भोलि दिन्छु भनेर लग्यो।
पनि।
सो त्यो पनि कन्ज्युमर हो। अब यस्तो हुन्छ, कन्ज्युमर चाहिँ इभन दो एक्ट चाहिँ इन्क्लुजिभ छ, सबै कुरा हुन्छ, तर अब हाम्रो है पहाडी कन्टेक्स्टमा हेर्नुपर्दा चामल पनि केलाउँदाखेरि है हामीले कनिका निकाल्छ, हामीले बियाँ निकाल्छ है, हामीले ढुङ्गा निकाल्छ, अनि त्यो भएर एउटा हजुर खानु लायकको चामल हुन्छ नि।
बियाँ निकाल्छ। निपोड्नेपछि
अब अहिले त सबै त्यो केलाउनु पर्ने चामल आउँदैन, तर फर इक्जाम्पल, सो कन्ज्युमरमा पनि इभन दो सबै कुरा इन्क्लुडेड छ, सबैजना इन्क्लुडेड छ, तर there are certain sections जसलाई चाहिँ कन्ज्युमर मान्दैन। जस्तो फर इक्जाम्पल, कोही उपभोक्ताले गुड्स किन्छ या सर्भिसेस अभेल गर्छ, त्यसमा चाहिँ उसले त्यो चाहिँ कमर्सियल पर्पसको लागि लिन्छ। Those are not consumers हो। कमर्सियल पर्पसको लागि लिनु हुँदैछ या रिसेलको लागि लिनु हुँदैछ भने उनीहरूलाई कन्ज्युमर मानिँदैन। र यसमा पनि अझै एउटा क्याच छ। अब कमर्सियल पर्पस भन्नाले अब फर इक्जाम्पल, कसैले फ्ल्याट किन्यो अरे सिलगढीमा या कहीँनिर गएर उनीहरूले फ्ल्याट किन्यो अरे, त्यो फ्ल्याट आफ्नै पर्पसको लागि बस्नु पर्यो भने he will classify as a consumer under the Consumer Protection Act. How व्यक्तिगत प्रयोगको लागि गर्यो भने कन्ज्युमर भयो।
व्यक्तिगत प्रयोगको
तर उहाँले त्यो फ्ल्याट किन्यो, फ्ल्याट चाहिँ रिसेलको लागि किन्यो या कुनै अरू कमर्सियल पर्पसको लागि त्यो भयो भने चाहिँ he will not classify as consumer.
बेच्नको लागि भयो भने?
So त्यो फ्ल्याटमा केही डिफेक्ट निस्क्यो भने उहाँ चाहिँ कन्ज्युमर कन्ज्युमर बनिँदैन, उहाँको ग्रिभान्सेसहरू चाहिँ कमिसनतिर रिड्रेस हुँदैन।
बनिँदैन।
अनि अर्को कुरा चाहिँ फेरि कमर्सियल भन्नाले चाहिँ कमर्सियललाई पनि एक्सप्लेन गरिदिएको छ एक्टले। जस्तो मैले भने 2019को एक्ट चाहिँ एकदम एउटा भास्ट एक्ट हो, जसले चाहिँ अहिलेको प्रेजेन्ट डे सिचुएसनलाई हेरेर नै सबै इन्कम्पस गर्छ है। सो कमर्सियल पनि अब जस्तो तपाईँले कुनै कुरा किन्नुभयो, you're using it for commercial purpose to, तर तपाईँले आफ्नै जीविका चलाउनु लागि गर्नुहुँदैछ भने त्यो चाहिँ फेरि कमर्सियलमा क्लासिफाई हुँदैन।
अच्छा।
सो त्यहाँ कन्ज्युमर भइहाल्छ। सो उनीहरूको त्यस्तो केही डिफेक्ट आयो या उनीहरूलाई प्रब्लम भयो भने कन्ज्युमरको कमिसन्सहरू छ, त्यहाँनिर जाँदा हुन्छ आफ्नो ग्रिभान्सेस रिड्रेस गर्नु लागि। सो योहरू चाहिँ कन्ज्युमर हो।
अच्छा।
हजुर।
त यसलाई राम्रो प्रकारले केलाउनु भयो। एकापट्टि हामी कन्ज्युमरको अधिकारको कुरा गर्दैछौँ भने त्यो कन्ज्युमरको राइट्स जो कुरा छ नि अब, होइन, त्यो महत्त्वपूर्ण हो। जबसम्म मान्छेले आफ्नो अधिकार बुझ्दैन नि, तबसम्म त ऊ ठगिने हो।
करेक्ट।
जब अधिकार बुझ्छ, तब ऊ अगाडि जान पाउँछ नि त। त एउटा उपभोक्ता अर्थात् कन्ज्युमरको राइट्स, कन्ज्युमर राइट्सहरू चाहिँ के के छन् होला त?
कन्ज्युमर राइट्स त थुप्रै छ। अब भन्नु पर्यो भने तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँले केही कुरा लिनुभयो, एउटा सिम्पल टर्ममा तपाईँलाई एक्सप्लेन गर्नु पर्यो भने लाटा हिसाब भन्छ नि अब हाम्रो पहाडी भाषामा, लाटा हिसाबमा भन्नु पर्यो भने कुनै कुरा जसले चाहिँ तपाईँलाई मन खुसी हुँदैन, जस्तो फर इक्जाम्पल तपाईँले केही कुराको लागि पे गर्नु हुँदैछ है, जस्तो फर इक्जाम्पल एउटा इक्जाम्पल दिउँ, एउटा पेन तपाईँले किन्नुभयो अरे, पेनको दाम छ 10 रुपियाँ, तपाईँले 10 रुपियाँ दिनुभयो, किन्नुभयो, तर त्यो पेन किनिसकेर तपाईँले लेख्दै लेखेन या निब भाँची गयो, त्यहाँनिर तपाईँलाई दुख्यो नि, किनभने तपाईँको त पैसा गएको छ। एउटा सिम्पल टर्ममा भनेको मैले। सो योहरू चाहिँ सबै तपाईँको अधिकार हो। अपार्ट फ्रम this चाहिँ जब तपाईँ सेटिस्फाई हुँदैन, देन तपाईँलाई याद हुनु पर्यो कि मेरो अधिकार चाहिँ वञ्चित भइसकेको छ। हो। अपार्ट फ्रम this चाहिँ मार्केट भनेपछि अब मार्केट अहिले यति साह्रो भास्ट भइसक्यो, मार्केटमा धेरै प्रकारको अनफेयर ट्रेड प्र्याक्टिसेस हुन्छ। जस्तो तपाईँलाई मार्केटमा भन्यो अरे, एउटा कुनै पाउडर बनायो अरे है, यो पाउडर लगायो भने चाहिँ हामी एकदमै सेतो हुन्छ, 2 दिनमा सेतो हुन्छ। सो कन्ज्युमर के हुन्छ, कन्ज्युमर चाहिँ हामीले के देख्छ भने कन्ज्युमर्स are innocent. उनीहरूले देख्छ त्यो एडभर्टिजमेन्टमा होला नि त भनेर उहाँहरूले किन्नुभयो, तर किनेर लाउँदाखेरि त्यो भएन।
होला नि त।
So those are unfair trade practices. Apart from this के हुन्छ भने कुनै कुरा किन्यो, त्यसमा स्पेसिफिकेसन्समा एउटा सर्टन क्वालिटी उनीहरूले है प्रमिस गरेको छ अरे दिन्छु भनेर, त्यो भएन। त्योहरू पनि तपाईँको अधिकारलाई त्यहाँनिर पनि तपाईँको खिच्दै गरेको हुन्छ। सो कुनै पनि कुरा जसलाई चाहिँ when you are paying for something भन्छ नि, if you are paying for a water, you should get a water which is drinkable. तपाईँले पिउनु सक्ने पानी पाउनु पर्यो नि। सो त्योहरू हुन्छ। कन्ज्युमरले चाहिँ आफ्नो अब धेरै कुराहरू हुन्छ, जस्तो कन्ज्युमर्सहरूलाई यो मैले तपाईँलाई एउटा मार्केटको सिम्पल इक्जाम्पल दिएँ। अपार्ट फ्रम this पनि के हुन्छ भने मार्केट मात्रै होइन, इभन ब्याङ्किङ इन्स्टिट्युसन्समा तपाईँको सर्भिसेस राम्रो प्रोभाइड गरेन भने देन कन्ज्युमरको राइट अफेक्ट भइरहेको छ। दुई प्रकारको राइट अराइज हुन्छ कन्ज्युमर प्रोटेक्सन एक्टमा, एउटा चाहिँ बायर अफ गुड्स, अर्को चाहिँ those who are availing services. So if the services are not up to the mark, then your rights are affected. If the goods are not up to the mark, then your rights are affected. है, अनि यस्तो प्रकारकोहरू हुन्छ है।
कुनै सामग्रीको लेनदेन या कुनै सेवाको लेनदेनमा कुनै प्रकारको धोकाधडी भयो या
जस्तो तपाईँ बोल्दै भए पनि थुप्रो कुराहरू हुन्छ, जस्तो म्यानुफ्याक्चरिङ डिफेक्टहरू पनि हुन्छ, कुनै प्रकारको डिफेक्ट भयो या सर्भिसेसमा मैले भने डेफिसियन्सी इन सर्भिस। अब इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ कसैले गाडी किन्यो अरे है, एकदम गाडी किन्दाखेरि अघि मैले भनिहालेँ कन्ज्युमर चाहिँ कसरी क्लासिफाई हुँदछ भने पार्टली पेड या fully paid, promise to pay। अब यो डिफर्ड पेमेन्ट्सहरू पनि आउँछ, जस्तै इएमआई तिर्यो भने पनि you're still a consumer. तपाईँले गाडी किन्नुभयो, गाडी किनेर ल्याएर है त्यो गाडीमा डिफेक्ट आयो, के आयो, जस्तै अब फर इक्जाम्पल गाडीको डिक्कीमा पानी पस्यो अरे या केही, सो त्यो सबै डिफेक्टहरू पनि त्यस्तोहरू आयो भने पनि तपाईँहरूको आन्सर चाहिँ कन्ज्युमर कमिसनमा हो।
अच्छा, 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 बहुत राम्रो। यो हाम्रो जस्तो मेडिकल ट्रिटमेन्ट हुन्छ नि, स्वास्थ्य उपचारमा पनि जोडिन्छ?
स्वास्थ्य उपचारमा चाहिँ पहिला के हुन्थ्यो भने चाहिँ डक्टरको मेडिकल नेग्लिजेन्स भयो भने चाहिँ कन्ज्युमरमा आउने गर्थ्यो, कन्ज्युमर कमिसन्समा आउने गर्थ्यो। अहिले चाहिँ के भएको छ भने जब नयाँ कानुन बन्यो नि, यो आइपिसीलाई जब चेन्ज गर्यो, नयाँ कानुनमा चाहिँ doctors are also equally criminally liable.
सो डक्टर्सको अगेन्स्टमा पनि अगर मेडिकल नेग्लिजेन्स हुन्छ भने चाहिँ तपाईँ एफआइआर गर्नु जानु सक्नुहुन्छ। अच्छा। पहिला चाहिँ के हुन्थ्यो भने मेडिकल नेग्लिजेन्सको केसेस पनि कन्ज्युमरमै आउँथ्यो फर कम्पन्सेसन।
अच्छा। यस्तो हुन्छ। सर, यसमा विशेषतः कुनै पनि ठगाइको कुराहरू भयो या आफूलाई अन्याय भएको कुरा भयो भने पुख्त प्रमाणको साथमा हामी कुनै पनि कम्प्लेन्ट गर्नको लागि जानुपर्ने हुन्छ।
हजुर।
त एउटा उपभोक्ताले कुनै एभिडेन्सको साथमा जानुपर्ने हुन्छ, के हो त्यो एभिडेन्स?
जस्तो मैले भनिहालेँ, उपभोक्ता चाहिँ या त गुड्सलाई किन्छ या त सर्भिसेसलाई अभेल गर्छ। तर कुनै पनि कुरा है, एउटा भनिने गर्छ नि, कोर्टमा जाँदा चाहिँ के चाहिँ हुनुपर्छ भने पुख्त है, सबुत चाहिँ पुख्त, तपाईँले भन्नुभयो जस्तै पुख्त सबुत चाहिँ हुनुपर्छ। सो कसैले केही कुरा किन्दैछ भने चाहिँ एउटा प्रिरिक्विजिट चाहिँ के हो भने चाहिँ उहाँहरूले चाहिँ रिसिप्ट चाहिँ राख्नु पर्यो।
राख्नु पर्यो।
रिसिप्ट राख्नु पर्यो, किनभने रिसिप्टमै सबै कुरा हुन्छ। अब अहिले चाहिँ के हुन्छ भने कोही कोही रिसिप्टमा यस्तो पनि हुन्छ, जस्तो लेखेको हुन्छ, "Goods once sold will not be taken back or replaced." अगर कुनै दोकानले या कुनै कम्पनीले यस्तो डिस्क्लेमर रिसिप्टमा लेखेर दिन्छ भने त्यो कुरा चाहिँ अहिले चाहिँ कोर्ट्सले पनि त्यो चाहिँ that is violative of consumer right भनेको छ।
अच्छा, अच्छा।
सो त्यस्तो हुन्छ, हजुर।
त हामी सिक्किमको सन्दर्भमा एकछिन कुरा गरौँ है। सिक्किम राज्यमा पनि
सरी, तपाईँले यो पनि भन्नुभयो कहाँनिर जानुपर्छ Okay, so I am so sorry, I missed it.
हजुर, हजुर, हजुर।
अगर कुनै कन्ज्युमरको है त्यसरी अधिकारहरू वञ्चित भयो भने चाहिँ उहाँहरूले, जस्तो मैले भनेँ, एउटा त्यो रिसिप्ट त भेरी इम्पोर्टेन्ट हो। त्यो डकुमेन्ट्सहरू लिएर उहाँहरू चाहिँ अब उहाँको काउन्सिलकोमा जानु पर्यो, एडभोकेट्सकोमा जानु पर्यो। अनि एडभोकेट्सको थ्रु एउटा कम्प्लेन ड्राफ्ट हुन्छ।
अच्छा।
कम्प्लेन ड्राफ्ट भएर चाहिँ डिस्ट्रिक्ट डिस्ट्रिक्टमा डिस्ट्रिक्ट कन्ज्युमर रिड्रेसल कमिसन भनेर बनिएको छ।
हरेक डिस्ट्रिक्टमा छ।
हरेक हजुर, हजुर, बनिएको छ।
हाम्रो सिक्किम राज्यका 100वटै जिल्लामा छ।
त्यहाँनिर उहाँहरूले कम्प्लेन दर्ता गर्नु पर्यो आफ्नो।
अच्छा।
कम्प्लेन दर्ता गर्नु पर्यो। अब यो 2019को एक्ट चाहिँ यति साह्रो राम्रो बनिएको छ। एउटा त कन्ज्युमरले आफै कम्प्लेन दर्ता गर्छ, अर्को कुरा चाहिँ फर इक्जाम्पल धेरै कन्ज्युमर्स छ, उनीहरूको केही कुरा अधिकार वञ्चित हुँदैछ, या उनीहरूलाई उनीहरूको जुन चाहिँ राइट्स छ त्यो लाँदैछ भने एउटा 2019को एक्टले चाहिँ एउटा अथोरिटी पनि बनाएको छ।
अच्छा।
त्यसलाई भन्छ Central Consumer Protection Authority, CCPA। CCPA चाहिँ कम्पिटिसन कमिसन अफ इन्डिया जस्तै फङ्सन गर्छ। कस्तो भने चाहिँ सिसिपिएकोमा चाहिँ कम्प्लेन, या त कम्प्लेन हुनु पर्यो, या त सिसिपिएले आफ्नै सुओमोटो बेसिसमा पनि स्टार्ट गरिदिइहाल्छ अगर कन्ज्युमरलाई अफेक्ट भएको छ भने। अब सिसिपिएकोमा धेरै पावर्स हुन्छ।
अच्छा।
इन्भेस्टिगेसन गर्ने पावर्स हुन्छ, सिज गर्ने पावर हुन्छ।
अच्छा।
जस्तै कुनै कम्पनीले केही कुरा म्यानुफ्याक्चर गर्दैछ which is not good for consumers।
अच्छा।
किनभने कन्ज्युमरले गुड किन्दैछ, खाँदैछ भने they are consuming something। त्यसमा चाहिँ सिसिपिएले गरेको थिएन, तर मैले इक्जाम्पल मात्रै दिएको। सिसिपिए चाहिँ एउटा यस्तो अथोरिटी हो जसले चाहिँ आफै सुओमोटो बेसिसमा पनि उनीहरूले कम्प्लेन्ट लिनु सक्छ।
अच्छा।
अनि उनीहरूको एउटा डाइरेक्टर जेनरल भन्ने हुन्छ, जसले चाहिँ इन्भेस्टिगेट गर्छ।
अच्छा।
जस्तो तपाईँलाई पनि कुनै कुराले दुख्दैछ, तपाईँ एज अ कन्ज्युमर तपाईँको राइट जाँदैछ, तपाईँको मात्रै होइन अरूको पनि जाँदैछ भने you can write a letter to CCPA। सेन्टरमा एउटा हुन्छ।
अच्छा।
सेन्ट्रल कन्ज्युमर प्रोटेक्सन अथोरिटीलाई तपाईँले लेटर लेख्न सक्नुहुन्छ, चेयरपर्सनलाई।
अच्छा।
On the basis of that letter तपाईँले केही गर्नु पर्दैन त्यहाँदेखि।
त्यो प्रक्रिया आफै आफै अगाडि बढ्छ।
सिसिपिएले आफ्नो एउटा डिजी हुन्छ, डाइरेक्टर जेनरललाई आदेश दिन्छ, इन्भेस्टिगेसन गर।
अच्छा।
डाइरेक्टर जेनरल आउँछ मार्केटमा, इन्भेस्टिगेसन गर्छ। अगर if he finds कि consumers are being served hazardous goods or उनीहरू अनफेयर ट्रेड प्र्याक्टिस हुँदैछ, जस्तो मार्केटमा अनफेयर ट्रेड प्र्याक्टिस हुँदैछ, मिसलिडिङ एडभर्टिजमेन्टहरू गरेर त्यस्तो हुँदैछ भने उनीहरूले इन्भेस्टिगेसन गरेर त्यो मार्केटमा जति पनि अभाइलेबल छ प्रडक्ट्सहरू जो गइसकेको छ, त्यसलाई सिज गरेर उनीहरूले इन्भेस्टिगेसन गरेर एउटा प्रपर केस नै स्टार्ट गरिदिन्छ।
अच्छा।
अगर सिसिपिएकोबाट गयो भने चाहिँ even the companies will be imposed hefty penalties. So त्यो
बहुत राम्रो कानुनी प्रावधान यसभित्र राखेको पाइयो।
2019, हजुर।
अच्छा, एउटा महत्त्वपूर्ण कुरा सिक्किमको सन्दर्भमै कुरा गरौँ है। हुन त अहिले संसारको व्यापार एउटा हामी मोबाइलबाट गर्दैछौँ, हजुरले भन्नुभयो नि त। एउटा कम्पनीसँग हामीले यहीँ बसेर मैले मन परेको एउटा डट पेनदेखि लिएर सानो कुरा पनि हामी मगाएर आफ्नै घरमा ठ्याक्कै आइपुगिजान्छ।
तर त्यो चिज कस्तो छ आँखाले देखिएको हुँदैन। पेमेन्ट हामीले आएर पनि गर्न सकिन्छ या अगाडि नै पनि पेमेन्ट गर्नुपर्ने प्रावधानहरू हुन्छन् त्यसमा अघि। र आजकल यो अनलाइन सिस्टम पेमेन्ट अथवा यो किनबेचको व्यापारको जुन प्रणाली छ नि सर, यसमा हामीले जब धोकाधडी हुन्छ कसरी गर्ने त? जस्तो एउटा सामान कहाँबाट आएको हुन्छ, त्यो कम्पनीसँग कसरी सम्बन्ध राखेर गर्ने त?
के हो, मैले तपाईँलाई भने जस्तै है, Consumer Protection Act is a weapon है। अनि हामी सबैले जान्नुपर्ने नै यही हो। अहिले इ कमर्स यति साह्रो बुन है, यति साह्रो बढिसक्यो कि हरेक कुरा मान्छेले तपाईँलाई बजारमा गएर तपाईँले भन्नुभयो जस्तो पेनै मन पऱ्यो भने पनि बजारमा किन्दैन, तर त्यो घरमा आएर अनलाइन किन्छ, किनभने अलिकति कम्तीमा पाउँछ है।
किन्दैन।
तर कतिपय टाइम चाहिँ मान्छेहरू फ्रडको शिकार पनि हुन्छ, ठगको शिकार पनि हुन्छ। त्यस्तो टाइममा चाहिँ उनीहरूले केही गर्नु परेन, सिम्पल मैले अघि भने जस्तो इन्भोइस ल्याउनु पर्यो। तर त्यसको पनि एउटा समय हुन्छ। किन्यो, इन्भोइस लियो, तर उहाँलाई लाग्यो कि मलाई त ठग्यो, मलाई त चिट गर्यो, मैले मगाएको सामान आएन भनेर बसिबस्यो भने चाहिँ हुँदैन।
आएन, हुँदैन।
त्यसको पनि एउटा समय हुन्छ है।
अच्छा।
सो अहिले चाहिँ इभन प्रडक्ट लाइबिलिटी एक्सन सुटहरू पनि, प्रडक्ट लाइबिलिटी कम्प्लेन्टहरू पनि फाइल हुन्छ आजकल।
अच्छा।
सो त्यसमा चाहिँ के हुन्छ भने म्यानुफ्याक्चरर्सहरू पनि लायबल हुन्छ, जहाँनिर सेल गर्दैछ त्यो प्लेटफर्म्सहरूलाई पनि we can bring them to consumer courts for redressal of grievances.
अच्छा। यो जब ठगिएको महसुस हुन्छ नि, यसको लिमिटेसन पिरियड कति हुन्छ होला उपभोक्ताहरूले आफ्नो सिकायत दर्ज गर्नको लागि?
Okay, सिकायत दर्ज गर्नुलाई चाहिँ अब यस्तो हुन्छ, where there is right there is remedy भन्छ। बट म चाहिँ के भन्छु भने you have right but that right is subject to limitation. Limitation चाहिँ कति हुन्छ भने तपाईँकोमा, तपाईँले भन्नुभयो अगर कसैलाई ठगेको छ भने चाहिँ विदिन 2 इयर्स चाहिँ तपाईँ जानु पर्यो।
2 वर्षभित्रमा चाहिँ।
2 वर्षभित्रमा चाहिँ तपाईँ कमिसनमा आफ्नो ग्रिभान्सेसहरूलाई रिड्रेस गर्नु लागि जानै पर्यो, जानुपर्छ।
अच्छा। कतिको छिटो यो मामिला फैसला गर्नुपर्ने प्रावधान छ?
मामुला कन्ज्युमर प्रोटेक्सन एक्ट 2019 चाहिँ यति साह्रो राम्रो छ। अब डिस्ट्रिक्ट कमिसनमा गयो भने तपाईँको विदिन 3 मन्थ्स चाहिँ त्यो कम्प्लेन चाहिँ सक्नुपर्छ, डिसाइड गरेर सक्नुपर्छ।
3 महिनाभित्रमा।
हाउएभर अब कोही कम्प्लेन यस्तो छ जसमा चाहिँ एक्सपर्ट एनालिसिस चाहिन्छ, जस्तो फर इक्जाम्पल कोही मान्छे बसिरहेको छ एकदम है, रमझम गर्नु लागि रक्सी लिएर आयो अरे, रक्सीभित्र चाहिँ तपाईँको एउटा सानो केही टुक्रा भेट्यो अरे, छाला भेट्यो या के भेट्यो अरे, त्यो कुरा चाहिँ अगर तपाईँ कन्ज्युमर प्रोटेक्सन एक्टमा अब यो त्यो पनि एउटा तपाईँको अधिकारै हो, किनभने तपाईँले किनेको तर अर्कै पायो, त्यो लिएर जानुभयो भने चाहिँ यसमा चाहिँ एक्सपर्टको एनालिसिसहरू चाहिन्छ, एक्सपर्टको रिपोर्टहरू चाहिन्छ। सो यो टाइप अफ केसेसमा चाहिँ कमिसनले चाहिँ 5 मन्थ्सभित्रमा सक्नुपर्छ।
5 महिनाभित्रमा।
5 महिनाभित्रमा चाहिँ एक्सपर्ट जहाँनिर एक्सपर्टको रिपोर्ट चाहिएको छ त्यहाँ चाहिँ त्यस्तो गर्नुपर्छ।
दोषीमाथि कस्तो कानुनी कारवाहीको प्रावधान छ?
दोषीमाथि एउटा त तपाईँको पेनल्टी लाग्छ, अनि अर्को चाहिँ के छ भने इभन मान्छेले सोच्छ है यहाँनिर चाहिँ अब इम्प्रिजनमेन्टहरू हुँदैन भनेर जेल जाँदैन, तर यसमा जेल टर्म्स पनि छ, जेल टर्म पनि छ।
अच्छा।
इभन म्यानुफ्याक्चरर्स जो पनि त्यो चेनमा छ नि, चेन अफ कमान्डमा छ, म्यानुफ्याक्चरिङदेखि लिएर जबसम्म एउटा कन्ज्युमरकोमा पुग्दैन, एभ्री वान is liable under, त्यहाँभित्र बाँधिन्छ।
अच्छा। पुग्दैन, त्यहाँभित्र सबै बाँधिन्छ। अच्छा।
सो मान्छेले चाहिँ अब कोर्टै जानुपर्छ भन्छ, तर कमिसनमा पनि यो चाहिँ एउटा यस्तो एक्ट भइरहेको छ जसलाई चाहिँ इभन दो यो एउटा स्ट्रङ्गेस्ट वेपन हो कन्ज्युमरको, तर मानिसहरूले चाहिँ यसलाई युज गरेको छैन।
अच्छा। अच्छा सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्दैछौँ। कुरा गर्दा गर्दै यति मिठो ज्ञानवर्धक जानकारी दिनुभयो।
हजुर,
सिक्किमको सन्दर्भमा यो कतिको सान्दर्भिक बनेको छ होला?
सिक्किमको सन्दर्भमा भन्दाखेरि कन्ज्युमर प्रोटेक्सन एक्ट एउटा सेन्ट्रल एक्ट भएको कारणले गर्दा सिक्किम मात्रै नभएर हरेक जहाँ जहाँ पनि हरेक राज्यमा जतिवटा पनि स्टेट है, स्टेट जति पनि स्टेट छ सबैमा यो इक्वली लागू हुन्छ र सबैजनाले यसको लाभ त्यत्तिकै उठाउन सक्छ।
राज्य। अच्छा।
यो होइन कि म सिक्किममा बसेको छु यसको मैले लाभ सिक्किम स्पेसिफिक मात्रै उठाउन सक्छ, त्यो होइन। So it's a central act, तपाईँले त्यसको लाभ उठाउन सक्नुहुन्छ।
कुनै पनि ठाउँमा जाँदाखेरि त्यहाँ ठगाइ भयो भने त्यही ठाउँमा गएर पनि सिकायत गर्न पाइयो।
हजुर, त्यही ठाउँमा गएर पनि सिकायत गर्नु पाइयो। अर्को कुरा चाहिँ के हुन्छ भने अब see the beauty of the act, तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ पनि गर्नु पाइयो।
अच्छा, पाइयो।
जहाँनिर ठगाइ भएको छ त्यहाँ पनि गर्नु पायो, ठगाइ जहाँनिर कज अफ एक्सन भएको छ त्यहाँ पनि गर्नु पायो, जहाँनिर तपाईँको जसले ठगेको छ जहाँ बस्नुहुन्छ त्यहाँ पनि गर्नु पायो।
अच्छा सर।
अब यस्तो हुन्छ, फर इक्जाम्पल थुप्रो कन्ज्युमर छ, थुप्रो कन्ज्युमर छ जहाँ चाहिँ अब एकजना गान्तोकको, एकजना नाम्चीको है, एकजना गेजिङको छ अरे। त्यसमा चाहिँ अगर तपाईँले चाहियो भने चाहिँ म गान्तोकमै गर्छु भने गान्तोकमै गर्नु पाउँछ, सबैको अगेन्स्टमा गर्नु पाउँछ, तर त्यसको लागि चाहिँ कमिसनकोबाट तपाईँले एउटा पर्मिसन चाहिँ लिनु पर्यो।
लिनु पर्यो।
त्यस्तो हुन्छ।
बहुत राम्रो हजुरले जानकारी दिनुभयो अघि। र विशेषतः हाम्रो मानिसहरू कतिको कन्सियस, कतिको सचेत पाउनुहुन्छ सर, र कतिको यी मामिलाहरू दर्ज गर्दैछन् होला?
हजुर, अहिलेको टाइममा मैले अगर मानिसहरू सचेत या कन्सियस छैन भन्यो भने सायद cases will be filed against me होला है, किनभने 21st century हो। अहिले मलाई लाग्छ किनभने हामीले धेरै मान्छेहरूलाई सेन्सिटाइज पनि गराइरहेको छ through various legal programs under the banner of DLSA। सो मलाई लाग्छ कि सबैजना अहिले कन्ज्युमर राइट्समा चाहिँ हाम्रो सिक्किममा सचेत छ and as a result of which कमिसन्समा हामीले धेरै केसेसहरू दर्ता भएको देखिरहेको छौँ।
अच्छा, र यसको जति पनि फैसला पनि सही समयमा भइरहेको
फैसला पनि सही समयमा भइरहेको छ, they are getting justice भनौँ न है।
अच्छा सर, आज हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ अघि, र तपाईँलाई तमाम दर्शकवृन्दले हेरिरहनु भएको छ र उहाँहरूलाई यस्तो मेसेज छोडिदिनु होला ताकि त्यो मेसेज उहाँहरूको लागि एउटा सञ्जीवनी बनोस्, एउटा ऊर्जा बनोस्, ताकि उहाँहरू अगाडि आउन सकुन्।
हुन्छ, मेरो मेसेज तमाम पब्लिकहरू जसले यो प्रसारणलाई हेरिरहनु भएको छ तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अगर यस्तो कुनै प्रकारको मार्केट म्यालप्र्याक्टिसेसहरूको तपाईँहरू शिकार हुनुभएको छ या अघि हामीले डिस्कस गरेको जस्तै प्रब्लमहरूको शिकार हुनुभएको छ भने तपाईँ इमिडिएटली तपाईँको नियरेस्ट है कन्ज्युमर कमिसन्समा जानुहोस्। सिक्किमको सबै डिस्ट्रिक्ट्समा अहिले कन्ज्युमर कमिसन्सहरू इस्टाब्लिस भएको छ अनि त्यहाँ गएर तपाईँले आफ्नो कम्प्लेन्टलाई कसरी दर्ता गर्नुपर्ने त्यहाँनिर तपाईँले त्यहाँबाट असिस्टेन्स लिन सक्नुहुन्छ। साथै हरेक कोर्ट्समा अहिले तपाईँको डिएलएसएले त्यहाँनिर सर्भिसेसहरू प्रोभाइड गरिरहेको छ, free service, free legal aid सर्भिसेसहरू। सो तपाईँहरूले त्यहाँनिर पनि गएर free legal aid services avail गर्नु सक्नुहुन्छ। र तपाईँहरूको अगर गाउँमा कसै छ जसले यस्तो प्रब्लम फेस गरिरहेको छ भने पनि तपाईँहरूले उहाँहरूलाई पनि यो प्रोग्रामको है इन्फर्मेसन उहाँहरूलाई सेयर गरिदिनु सक्नुहुनेछ। र आज हामीले सर र हामीले जुन चाहिँ एउटा है हामीले एउटा वेपनको कुरा गऱ्यो, त्यो वेपनलाई चाहिँ तपाईँहरूले त्यतिकै नराख्नुहोस्, किनभने खुकुरी पनि त्यतिकै राख्यो भने खिया लाग्ने गर्छ है, र राइट टाइममै त्यसलाई स्ट्राइक गरिहाल्नुपर्छ। सो तपाईँहरूले लिमिटेसन पिरियडभित्रमै आफ्नो राइटहरू एक्सर्साइज गर्नुहोस् भन्ने म यो एउटा सानो मेसेज चाहिँ पब्लिकलाई तपाईँको थ्रु दिन चाहन्छु।
सर, अति नै विषयवस्तु गहन थियो र अझै पनि चर्चा गर्नुपर्ने विषय थियो, तर हाम्रो निर्धारित समय पुरा भएकोले गर्दा हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्छौँ। दर्शकवृन्द, आज हामीले कन्ज्युमर प्रोटेक्सन एक्ट 2019 माथि विशेष चर्चा गऱ्यौँ र तपाईँ हामी सबै उपभोक्ता हौँ र हामीले ठगिने काम गर्नु भएन। अनेक क्षेत्रमा हामीले उपभोग गर्ने सामग्री अनि जति पाउनुपर्ने सेवाहरू सही ढङ्गले पाउनु पर्यो। काहीँ ठगिएको महसुस भयो या सही सेवा पाइएन भने तपाईँहरूले खुलेर गएर तपाईँले गुनासो गर्न, सिकायत गर्न सक्नुहुनेछ। यसको लागि सिक्किमका छवटा जिल्लामा यसका कन्ज्युमर फोरमहरू स्थापित गरिएका छन्, त्यहाँ गएर तपाईँले अवश्य सिकायत गरिदिने हामी आग्रह गर्दछौँ। आज हामी माझ हुनुहुन्थ्यो एडभोकेट जोन्सन सुब्बा, जसले सम्बन्धित विषयमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गरिदिनु भयो सर। र फेरि अर्को प्रकरणमा भेट गरौँ, फेरि चर्चा गरौँ। आजलाई बिदा, नमस्ते।
Thank you so much.